के तपाईले जीवनमा कहिले कुनै सपना देख्नुभयो अनि त्यो सपना पूरा गर्न खोज्दा मनभित्रबाट एउटा आवाज आयो, के हुन्छ र यदि म असफल भयो भने? त्यो आवाजले तपाईलाई रोक्यो होइन त? आज हामी त्यही आवाजको बारेमा कुरा गर्नेछौँ जुन आवाजले नेपालका लाखौं युवाहरूको सपनालाई मारिरहेको छ। नेपाल एउटा सुन्दर देश, प्रतिभाशाली युवाहरूले भरिएको देश। तर के थाहा छ तपाईलाई, आज नेपालका 70% भन्दा बढी युवाहरू विदेश जान चाहन्छन्। किन? किनभने उनीहरूलाई आफ्नै देशमा आफ्नै सपनाहरूको पछि लाग्न डर लाग्छ। हामीसँग बुद्धि छ, हामीसँग इच्छा शक्ति छ, तर पनि फेरि हामी किन रोकिन्छौँ? आउनुहोस् आज त्यो सत्य खोलेर राखौँ। नम्बर 1, असफलताको डर सबैभन्दा ठुलो दुश्मन। साथीहरू, हामी असफलतालाई अन्त्य ठान्छौँ, तर सत्य कुरा के हो भने असफलता भनेको सिकाइको सुरुवात हो। सोच्नुहोस् त, थोमस एडिसनले बल्ब बनाउन 1000 पटक असफल भए, तर उनले भने मैले 1000 तरिका सिके जसले काम गर्दैनन्। तपाईँ एक पटक असफल हुनुभयो भने संसार सकिँदैन, तर डरले चेष्टा नै गर्नु भएन भने त्यो नै असली हार हो। आफैलाई एकपटक सोध्नुहोस्, के म असफल हुनुभन्दा बढी चेष्टा नगर्ने मान्छे नै बन्न चाहन्छु? नम्बर 2, समाज र परिवारको दबाब। हाम्रो समाजमा एउटा अलिखित नियम छ, डाक्टर बन, इन्जिनियर बन, सरकारी जागिर खाऊ। तपाईँले फोटोग्राफी मन पराउनुहुन्छ, त्यसले पेट भरिँदैन। तपाईँले बिजनेस गर्न चाहनुहुन्छ, जोखिम धेरै छ। तपाईँले युट्युब सुरु गर्न चाहनुहुन्छ, मान्छेले के भन्लान्? साथीहरू, समाजले तपाईँको सपना पूरा गर्न आउँदैन, तर असफल भएपछि हाँस्न भने जरुर आउँछ। त्यसैले अरूको जिन्दगी अरूलाई बाँच्न दिनुहोस्, आफ्नो जिन्दगी आफै बाँच्नुहोस्। नम्बर 3, कम्फोर्ट जोन, जसलाई हामीले सुनौलो पिजडा भन्छौँ। तपाईँलाई थाहा छ, पिजडाको ढोका खुल्ला भए पनि चराले उड्न मान्दैन। किन? किनभने उसले पिजडालाई नै सुरक्षित ठान्छ। हामी पनि त्यस्तै छौँ। घरमा बसेर युट्युब हेर्न सजिलो छ, तर आफैले च्यानल खोल्न गाह्रो लाग्छ। अरूको सक्सेस स्टोरी पढ्नु रमाइलो लाग्छ, तर आफ्नो स्टोरी लेख्न डर लाग्छ। कम्फोर्ट जोन भनेको सुरक्षित छ, तर त्यहाँ ग्रोथ छैन र ग्रोथ नभइकन जीवन अगाडि बढ्न सक्दैन। के तपाईँ बाँकी जीवन त्यही पिजडाभित्र बिताउन चाहनुहुन्छ? नम्बर 4, तुलना र आत्मविश्वासको कमी, जसलाई हामीले मनको विष भन्ने गर्छौँ। सोसियल मिडिया खोल्नुहोस्, कोही विदेशमा छ, कोही ठुलो घर बनाइरहेको छ, कोही महँगो गाडी चढिरहेको छ, अनि हामी आफै के गर्छौँ? आफूसँग तुलना गर्छौँ र निष्कर्ष निकाल्छौँ, म त केही छैन। तर साथीहरू, तपाईँले अरूको हाइलाइट रिल देख्नुहुन्छ, उनीहरूको पर्दा पछाडिको सिन देख्नुहुन्न। उनीहरूले पनि सङ्घर्ष गरेका छन्, उनीहरूले पनि डर महसुस गरेका छन्। फुल र काँडालाई तुलना गरिँदैन, किनभने दुवैको आफ्नै सौन्दर्य छ। तपाईँ पनि अदृश्य हुनुहुन्छ। आफूलाई अरूसँग होइन, हिजोको आफूसँग तुलना गर्नुहोस्। नम्बर 5, सही मार्गदर्शनको अभाव, अँध्यारोमा हिँड्नु। नेपालमा सपना देख्ने युवाहरू धेरै छन्, तर उनीहरूलाई कसरी भन्ने जवाफ दिने मान्छे कम छन्। घरमा आमा बुवाले आफ्नो अनुभव बोल्नुहुन्छ, साथीहरूलाई आफैलाई थाहा छैन र स्कुलले मार्क्स सिकाउँछ, सपना पुरा गर्न होइन। यही कारण हो धेरै युवाहरू प्रतिभाशाली भएर पनि सही बाटो नदेखेर भट्किन्छन्। अब एउटा स्टोरी सुन्नुहोस्। रामेछापको एउटा गाउँमा एकजना केटा थियो, सुरज। घरमा गरिबी थियो, युनिभर्सिटी पढ्ने सपना थियो, तर पैसा थिएन। साथीहरूले भने, त जस्तोले के पढ्छस् र? तर सुरजले हार मानेन। उसले मोबाइलमा फ्री युट्युब ट्युटोरियल हेरेर ग्राफिक्स डिजाइन सिक्यो, फाइबरमा काम खोज्यो। पहिलो महिनामा उसले 1 रुपियाँ पनि कमाएन। दोस्रो महिना पनि त्यस्तै सानो रकम मात्र आयो, तर उसले जारी राख्यो। आज 3 वर्षपछि सुरजको आफ्नै डिजाइन एजेन्सी छ, 15 जनालाई काम दिन्छ र उसले कहिल्यै विदेशमा जानु परेन। फरक के थियो त? उसले डरलाई साथी बनायो, दुश्मन होइन। अब तपाईँले डरलाई कसरी जित्न सक्नुहुन्छ त? नम्बर 1, सानो सुरुवात गर्नुहोस्। ठुलो छलाङ मार्न नसके एक कदम मात्र चाल्नुहोस्, आज नै, अहिले नै। नम्बर 2, असफलतालाई पाठ मान्नुहोस्। जति पटक ढल्नुभयो त्यति पटक केही न केही नयाँ सिक्नुभयो। हार भनेको सिकाइको सबैभन्दा राम्रो शिक्षक हो। नम्बर 3, आफ्नो वाइ याद राख्नुहोस्। तपाईँले किन सुरुवात गर्नुभएको थियो त्यसको कारण लेख्नुहोस्। गाह्रो पर्दा फेरि त्यसलाई पढ्नुहोस्। नम्बर 4, सही मान्छेहरूसँग जोडिनुहोस्। तपाईँलाई हे गर्ने मान्छेहरूभन्दा तपाईँलाई उठाउने मान्छेहरू खोज्नुहोस्। एउटा राम्रो मोनिटर हजारवटा किताबभन्दा पनि बढी काम गर्छ। नम्बर 5, एक्सन लिनुहोस्। सोच्न छोड्नुहोस्। पछि गर्छु, अहिले टाइम छैन, यी सबै बहानाहरू हुन्। जीवनले पर्खिँदैन, त्यसैले आजै सुरुवात गर्नुहोस्। साथीहरू, अन्त्यमा एउटा कुरा भन्छु म। तपाईँको जीवनको अन्तिम दिन तपाईँले दुई मध्ये एउटा कुरा सम्झनुहुनेछ। या त मैले गर्ने कोसिस गरेँ, असफल भएँ तर लडेँ, या त मैले सपना देखेँ तर डरले कहिल्यै सुरु गरिनँ। कुन याद राख्न चाहनुहुन्छ? डर सबैलाई लाग्छ, सक्सेसफुल मान्छेहरू डर नलाग्ने मान्छेहरू होइनन्, उनीहरू डर लागे पनि अगाडि बढ्ने मान्छे हुन्। त्यसैले आजदेखि एउटा कुरा गर्नुहोस्, आफ्नो डरलाई हेर्नुहोस् र भन्नुहोस् त्यसलाई, म डराउँछु तर म रोकिन्न। नेपालको भविष्य तपाईँ हुनुहुन्छ। उठ्नुहोस्, लड्नुहोस् र जित्नुहोस्। जय नेपाल।